काठमाडौँ उपत्यकामा केही साता यता डेंगूको संक्रमण फैलिएको छ। एडिज जातको लामखुट्टेको टोकाइबाट लाग्ने यो रोग पछिल्लो समय उपत्यकाको ललितपुर जिल्लाका केही ज्वरोका बिरामीहरूमा पुष्टि भएको हो। डेंगू संक्रमणको दर बढे पनि निश्चित तथ्याङ्क भने प्राप्त नभएको शुक्रराज ट्रपिकल तथा सोरारोग अस्पतालका चिकित्सक बताउँछन्। खास गरी डेंगू संक्रमित व्यक्तिहरूलाई कडा ज्वरो आउने, जिउ दुख्ने र जोर्नीहरू दुख्ने जस्ता समस्याहरू देखिने गर्छ। डेंगू रोग आफैमा एउटा कुनै रोग नभई लामखुट्टेबाट सर्ने गर्छ। यसको संक्रमण पश्चात समयमा निको भएन भने अथवा समयमा नै उपचार गरिएन भने यसले जटिल समस्या पनि ल्याउन सक्ने डाक्टर विमल चालिसेको भनाइ छ।
डेङ्गी रोग लाग्दैमा आत्तिहाल्नु चाहिँ पर्दैन, तर सिभियर किसिमको अथवा कडा खालको किसिमको डेङ्गी भयो भने चाहिँ त्यसले कहिलेकाहीँ ज्यान लिने सम्मको खतरा हुन्छ। तर समग्रमा भन्दाखेरि चाहिँ धेरै कम मानिसहरूमा मात्रै यसको जोखिममा हुन्छन्। तर पनि लामखुट्टेको टोकाइबाट मानिसहरू जोगिन सकिएन भने एकैचोटि ठुलो मात्रामा मानिसहरूमा चाहिँ डेङ्गी रोग देखियो भने त्यसले उपचारमा टाइममा उपचार गरेनन्, समयमा उपचार पाएनन् भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ घातक हुन सक्छ।
डेंगू रोग विशेष गरी वर्षातको समयमा बढी लाग्ने गरेको चिकित्सकहरूको भनाइ छ। फिजिसियन डाक्टर प्रदीप बज्राचार्यका अनुसार वर्षातको समयमा पानी जम्ने र त्यसले पानीमा फुल पार्ने भएकोले चाँडोभन्दा चाँडो फैलिने गर्छ।
मेनली चाहिँ नि हजुर एकदमै इम्पोर्टेन्ट कुरा छ। प्रायः जसो चाहिँ हाम्रो डेली फ्लाइट धेरै छ होइन, यो डेलीहरूबाट धेरै आउँछ र यो मेनली भनेको यो मस्किटो, फिमेल मस्किटो हुन्छ होइन। अब त्यो चाहिँ नि यस्तो राम्रो वाटर जस्तै टायरहरू भयो अथवा कहीँ चाहिँ नि होइन पानी, यो बर्सातको बेला पानी राम्रो जमिरहेको, मतलब अलिकति राम्रो पानीमा चाहिँ नि यसले फुल पार्छ क्या यो डेङ्गुको चाहिँ नि मस्किटो सर्ने, त्यो भाइरस सराउने मस्किटोहरूले। त्यस्तो भएको हुनाले चाहिँ नि अहिलेको यो सिजनमा, यो रेनी सिजनमा चाहिँ नि यो व्यापक भएको मुख्य कारण यो हो।
डेंगू रोग लाग्नबाट बच्नका लागि खाल्डाखुल्डीमा पानी जम्न नदिने, घर वरिपरि सफा राख्ने, लामखुट्टेको टोकाइबाट बच्नका लागि शरीर पुरै छोपिने गरी कपडा लगाउने, सुत्ने बेलामा झुल टाँगेर सुत्ने वा लामखुट्टे नियन्त्रण गर्ने औषधिहरू पनि प्रयोग गर्न सके डेंगूबाट बच्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ।